नमस्कार, ओके एलपिएससीमा आज हामी एचएको नाइन्थ लाइसेन्स एक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ। हजुरहरूको अब 3-4 दिनमा सकिन्छ है। ओके, बी रेडी। एक्जाम पनि नजिक आइसक्यो होइन, नोटिस पनि निकालिदिइसक्यो। ओके, कतिको प्रिपरेसन छ, भइरहेछ कि छैन, के चाहियो के चाहिएन, हामीलाई म्यासेज गर्नुहोला। ओके, अनि धेरैजना साथीहरूले लिइसक्नु भएको छ, धेरैजनाहरूको अलिअलि ढिलो भइरहेछ है, त्यसको लागि माइन्ड नगर्नुहोला। के छ कि हामी अलिकति बिजी बिजी नै चलिरहेछौँ। हजुरहरूको सेड्युल अनुसार कोही साथीले राति मेसेज गर्नु हुँदो रहेछ, कोहीले बिहान, त्यो सबै ले गर्दाखेरि हजुरहरूको कोही कोहीको छुट्या होला रिप्लाई, त्यसको लागि गाह्रो नमान्नु होला है। ओके, हामीले सक्दो टाइममै रिप्लाई गरिराखेको छौँ है। ओके, सबले पाउनुहुनेछ, यो पक्का छ है। ओके, ल अगाडि जान्छौँ हामी। क्वेसन नम्बर यो अब ओल्ड क्वेसनहरू पाउनलाई म्यासेज त गर्नुहुन्छ हजुरहरूले, ठिक छ, यो धेरै नभनौँ, यस्तै अगाडि जाऊँ। Question number 511। Okay, what would be the color of a person dying of bleeding? Cherry red, black, blue, pale. Okay, एकदम इम्पोर्टेन्ट क्वेसन। यस्तो यस्तो कस्तो हेर्दाखेरि कति सिम्पल क्वेसन देखियो होइन, एकदम सिम्पल क्वेसन हो तर एकदम कम्प्लिकेटेड क्वेसन हो। कुन हुन्छ ब्लडको कलर के हुन्छ? What would be the color of a person dying of bleeding? Bleeding भइराखेको मान्छे जब मर्न अवस्थामा पुग्छ त्यतिखेर कस्तो कलर हुन्छ? ओके, सो एन्सर हेर्छौँ हामी। Answer is C, blue color हुन्छ होइन। ओके, यस्तै अगाडि जाऊँ। Question number 512। 512। Commonest fracture is Colles fracture, green stick fracture, Smith fracture, supracondylar fracture. Okay, so के हुन्छ एन्सर हेर्छौँ हामी। Answer is A, Colles fracture is the most commonest fracture. Okay, यस्तै अगाडि जाऊँ। Question number 513। Venom is a toxin, an antigen, a proteinous substance, all of the above. के हुन्छ? टक्सिन पनि हो, हो नि, एन्टिजिन पनि हुन सक्छ, प्रोटिनस सब्सटान्स पनि हुन सक्छ। ओके, किन हरेक मान्छे होस् या सामान अब कुन ठाउँमा छ भन्ने कुराले फरक पार्ने हो। ओके, तै पनि हेरौँ के थाहा हामी रङ पनि हुन सक्छौँ, हामी होइन म रङ हुन सक्छु है। हजुरहरूले त राइट पनि सोध्नु भएको होला। एन्सर हेरौँ। Answer is D, all of the above. Okay, we are right है। सही भएको बेला सबैजना सही हो है, रङ भएको बेला म मात्रै। ओके, सो अगाडि जाऊँ। Question number 514, 514। Which of the following is function of skin? अब प्रोटेक्सन गर्छ, एब्जर्प्सन गर्छ, एक्सक्रेसन गर्छ। अल अफ the above नै हुनुपर्ने हो मेरो विचारमा, because protection हाम्रो बडीलाई प्रोटेक्ट गर्ने स्किन नै हो, अब्जर्प्सन गर्ने पनि काम गर्छ, एक्सक्रेसन हाम्रो स्वेटिङहरूद्वारा एक्सक्रेट पनि गर्छ होइन। अल अफ the above नै हुनुपर्ने हो। हेरौँ त, all of the above, yes we are right. यस्तै अगाडि जाऊँ। Question number 515, 515। Causative organism of herpes zoster is varicella, HIV, Staphylococcus, none. Okay, के हुन्छ? के हुन्छ एन्सर? एन्सर हेरौँ। Answer is A, varicella. Okay, यस्तै अगाडि जाऊँ। Question number 516, 516। The treatment of atopic dermatitis is corticosteroid, antihistamines, antibiotics, none. के हुन्छ ट्रिटमेन्ट अफ एटोपिक डर्माटाइटिसमा हामीले के युज गर्न मिल्छ गाइस भन्नुहोस् त? एन्सर हेर्छौँ। Answer is B, antihistamines. Okay, यस्तै अगाडि जाऊँ, Question number 517. 517, acne is common in children, young aged, okay, acne is common in children, young aged, old age, pregnant. केमा कमन हुन्छ? अब प्रायः जसो त यङ एजमै हुनुपर्ने हो हैन, प्रेग्नेन्टमा पनि हुन हुन्छ, त्यो अब प्रेग्नेन्सीले गर्दा पनि देखाउँछ हैन, अथवा ओल्ड एजमा खासै आउँदैन है, अथवा चिल्ड्रेनमा खासै हुँदैन। ओके, हेरौँ त एन्सर के रहेछ। Answer is B, young age. Okay, यस्तै अगाडि जाऊँ, Question number 518. Disease that spreads by personal contact is systematic, congenital, contagious, occupational. के हुन्छ? ओके, के हुने हो? एन्सर हेरौँ। Answer is C, contagious. Okay, यस्तै अगाडि जाऊँ, Question number 519. Question number 519, the common site of atopic dermatitis is scalp, elbow, trunk, antecubital fossa. के हुन्छ? सो एन्सर हेरौँ। Answer is D, antecubital fossa. Okay, यस्तै अब हाम्रो लास्ट क्वेसन हुनेछ, क्वेसन नम्बर 520। 520 मा के छ? Commonest cause of gas gangrene is Clostridium perfringens, Salmonella, E. coli, anaerobic streptococci. है, के हुन्छ एन्सर? सो एन्सर हेर्छौँ। Answer is A, Clostridium perfringens. Okay, यति भन्दै अब बिदा हुन्छौँ, फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। धन्यवाद।